छोरी आमा छोरी चारजना, दुईटा लोग्ने मान्छे छजनाले कुट्यो।
6जना।
यसरी ढकेल्दाखेरि त झुन्डिसकेको यहाँ भइसकेको रहेछ। यति बोल्दैछु है, यसरी यो बुढी मान्छे बोल्यो भने प्वाक्कै हिर्काएर मार्दैन मलाई नै है।
त्यही भएर होला सायद डरै डरले गर्दा होला यहाँ समाजको मान्छेहरू कोही पनि बोल्न चाहनुहुन्न, कोही पनि अगाडि बढ्न चाहनुहुन्न।
त्यही भएर पनि नबोलेको।
सुन्नमा
अब त्यहाँ पनि झुन्डेर मरेको थियो अरे, कता पनि झुन्डेर मरेको यही गाउँमा।
आमा नमस्ते,
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो सावित्रा राई।
सावित्रा राई, तपाईँ यो घरको घरबेटी हो होइन?
घरपेटी चाहिँ अरू नै छन्, तर घरपेटी जस्तै हो, म आमा हो,
उहाँको आमा चाहिँ तपाईँ अहिले।
आमा चाहिँ म हो।
ए तपाईँले
तर छोरीको घर चाहिँ छोरीको हो, तर घरपेटी नै आमा भएपछि मलाई नै राखेको छ, यहाँ मै बस्छु।
यो घटना हुने बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
घटना हुँदाखेरि म त्यहीँ रोडमा कुखुरा चल्ला राखेको छु कि, त्यहीँ सोरसार गरेर बस्दाखेरि घटना घटेछ क्यारे मेरो विचारमा है। कति बेला आयो, कति बेला के गरे कसो गरे पनि मलाई थाहा छैन। भरे तल सोरसार गरेर आएर जाडो भयो, बेलुका 5 बजी सकेपछि भित्र कोठामा जानु पर्यो। अब यो बच्चाहरू अहिले बुढोले ल्याउँछ भनेर म कोठामा भित्र पसेर टिभी खोलेर टिभी सुन्दै गर्दाखेरि त्यो पल्लो घरको छोरी यो घटना के अरे मर्नेको साथी रहेछ कि, उसले पो दिदी भनेर यो ढोका यसरी ढकेल्दाखेरि त झुन्डिसकेको यहाँ भइसकेको रहेछ। मलाई त यहाँ आएर आमा आमा मान्छे मरेछ मान्छे मरेछ भनेर कहाँ मऱ्यो भनेर अत्ताले उता हेरेँ, यहाँभित्र भन्दाखेरि झुन्डिसकेको रहेछ। बेलुका त्यो त्यस बेला घडी 5 बजे
झुन्डिएपछि प्रहरीलाई खबर कति बेला गर्नुभएको थियो तपाईँहरूले?
प्रहरीलाई खबर झुन्डिसकेपछि बोलाएको।
तपाईँले फोन गर्नुभयो कि कसले फोन गरेको प्रहरीलाई?
मेरै मान्छे गएको थियो पुलिस लिन, यस्तो
ए लिनै जानुभएको, पुलिस लिनै जानुभएको,
हाम्रो घरमा यस्तो घटना भयो भनेर।
चौकी जानुभयो। अनि प्रहरी कति समयमा आइपुग्नु भएको थियो प्रहरीहरू
प्रहरीहरू त्यस्तै 8 बजे 9 बजेतिर आयो होला नि। त्यो कति बेला आयो त्यो पनि म त आयो, कति बेला आयो त्यो घडीको त्यो बेला हेरिनँ, आउनु त आए।
राति?
अनि
अनि प्रहरी आएर बेलुकै लिएर गयो कि?
बेलुकै लिएर गए, आए। अनि त्यो घटना भइसकेपछि पुलिस ल्याए, पुलिसले नापजाँच गरे, हेरचाह गरे, अनि छलफल गर्यो। अनि खै त्यो त अब हिजो त मलाई त्यति यस्तै मैले हिजो पनि यसै भने, म त्यहीँ थिएँ, आउँदाखेरि यस्तो घटना भइसकेको थियो। त्यो बहिनी पो छोरी पो आएर दिदी भनेर ढकेल्दाखेरि मरिसकेको रहेछ। उसैले मलाई त भन्यो यहाँ मान्छे मरेछ आमा, तपाईँले देख्नु भएन भन्यो भन्यो।
उहाँ चाहिँ जसको घटना भयो, जो अहिले मृत हुनुहुन्छ, उहाँ यहाँ बस्न लागेको चाहिँ कति भयो, कति सालदेखि बस्न लाग्नुभएको होइन?
अनि त्यतिकै हो। हजुर म
जसको घटना भयो उहाँ
ए यो मर्ने त भर्खर अब यो 24 गते मात्रै 4 महिना हुन्छ, यही 24 गते 4 महिना हुन्छ।
24 गते मात्रै 4 महिना हुन्छ। उहाँको वास्तविक घर चाहिँ कहाँ रहेछ?
वास्तविक घर पहिले पुर्खौली घर अरे उता दिक्तेल जिल्ला रतुछा गाउँ अरे, आमा छोरा बस्छ।
हजुर, यहाँ चाहिँ कतिजना बस्नुहुन्थ्यो यहाँ?
जो उसको बुढाहरू नाताहरू यस्तै होला, धरानमा बस्ने रहेछ पहिले।
ए घर चाहिँ धरानमा रहेछ।
माथि घर हो कि कोठा हो कि त्यो पनि थाहा छैन मलाई, धरानमा बस्थ्यौँ भन्थ्यो। अनि सानैमा बिहा गरेर बच्चा जन्मेपछि अरे 6 महिनाको बच्चा लिएर फाल्टै कमाउँदै खाँदै गरेर फाल्टै बसेको रहेछ बुढासँग।
यहाँ चाहिँ को को बस्नुहुन्थ्यो? बुढाबुढी अनि छोरा।
बुढाबुढी होइन, बुढा त अन्त 12-17 वर्ष भइसक्यो फाल्टो बसेको, आमा छोरा।
अनि यहाँ चाहिँ को को बस्नु? आमा छोरा मात्रै बस्नुहुन्थ्यो यहाँ।
अहिले छोरा 16-17 वर्षको छ।
केही व्यवसायहरू गर्नुहुन्थ्यो,
त्यही पार्टी बेलामा भाँडा माझेर खान्थ्यो नि,
भाँडा माझेर खानुहुन्थ्यो।
भाँडा माझेर, जहिले भाँडा माझेर। अब बिहान 4 बजे उठेर गयो, भरे 11-12 बजे आउने। हामी त अब त्यति बोल्नु बस्नु नै फुर्सदै हुँदैन, उनीहरू राति नै जाने राति आउने, आफू सुते गयो बिहान।
यो घटना हुनुभन्दा अगाडि उहाँको बानी व्यवहारहरू के कस्तो थियो?
बानी बेहोरा के कस्तो हुनु, अब हामी त त्यति साह्रो घुलमिल हुल पनि भएन है, राम्रै बोल्थ्यौँ, राम्रै बोलचाल हुन्थ्यो।
तपाईँहरूसँग कसरी बोल्नुहुन्थ्यो?
अब उनीहरूको आफ्नो लग गरेर खाने, अब म त बिमारी मान्छे घरैमा बसिरहेको थिएँ, खोइ हाम्रो त त्यस्तो नराम्रो त थिएन।
अनि घटना घटेको बेलामा उहाँको छोरा चाहिँ कहाँ हुनुहुन्थ्यो?
काममा गएको रहेछ, 9 बजे आएको थियो राति,
छोराले पनि काम गर्नुहुन्छ। छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
16-17 वर्षको हो।
ठुलै हुनुहुँदो रहेछ छोरा पनि।
जमान छ, बढेको ठुलो छ, 16-17 वर्ष पुग्यो होला अब भर्खर।
अनि यो घटना घट्नुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ?
कुकुरको बारेमा,
भन्नाले के भयो यो विस्तृत रूपमा भनिदिनु न।
कुकुर पहिले नै यहाँ आउँदै पहिले हामीलाई कोठामा आउँछु भन्दै कुकुर छ मेरो भन्थ्यो है। अब रहरले पालेको आफ्नो वस्तु अब ल्याउन त भन्यौँ, कुकुर छाउरा दुईवटा लिएर आएको थियो। अनि त्यो छाउराहरू समाचार गर्दा एउटा चाहिँ एक महिनामै मऱ्यो, कसले बिखुवा सानो मनग्गेको गुठलुक्कैको उसै रहर लाग्दो भएपछि बिख खुवाइदियो कसले भन्थ्यो, अब कसले के थाहा उसले भन्थ्यो।
एउटा छाउरो म सानै ल्याएको थियो।
अनि बिमारी भयो, 2-3 बिमारी भएर मऱ्यो, फालिदियो। अनि अर्को फेरि एक महिना 10, 15, 20 खोइ कति दिनपछि अर्को पनि त्यस्तै बिमारी भएर दुइटै कुकुर मऱ्यो, सकियो। अनि अहिले त्यो डुल्ली हिँडेको भुस्या कुकुर यहाँ आएर बस्छ। अनि यसले पनि कहिलेकाहीँ यसो त्यो पार्टीमा जाँदाखेरि उब्री पारी यति मासु ल्याएर कुकुरको याद सम्झनाले त होला नि, अनि त्यो कुकुरलाई ल्याएर खुवाउने गरेको थियो रहेछ क्या हो। खुवाएँ, खानु दिन्छु पनि भन्दैन थियो, दिन्छस् पनि भनेर म सोध्दैन थिएँ, खानु दिन्थ्यो र त होला नि। यहाँ बस्थ्यो त्यो कुकुर, म पनि अब यहाँ ढोकामा बस्छ है, खाएको बेला यसो दियो भएको बेला र अनि त्यो डुली हिँड्ने भुस्या कुकुर यहाँ बस्थ्यो। त्यही कुकुर त्यो उज्यालो छैन, डडङ र डुडुङ हाहार बाब्बाङ र बुबुङ गर्छ। 5-6 जनाले कुटेछ, भरे कसो भएर आफै खुस्क्यो कि नछोडिदियो के भएर कोठाभित्र उही बोलेको सुनेको है। भरे 9 बजीतिर छोरा आएछ कामबाट, मलाई 6 जनाले कुट्यो, आमा छोरी आमा छोरी 4 जना अनि दुईवटा छोरा, छोरा मान्छे छ, लोग्ने मान्छे दुईवटा छ, 4 जना छोरी मान्छे, आमा छोरी आमा छोरी 4 जना, दुईवटा लोग्ने मान्छे 6 जनाले कुट्यो, मलाई ढुट्टो पार्यो भनेर छोरालाई कहँदै गरेको।
6 जना
यसो यहाँ त्यहाँ त कहाँ कति ढिलो गरिस्, मलाई कुटेर झन्डै मार्यो, कहाँ गइस् ढिलो गरिस् भनेर छोरालाई कराउँदाखेरि मम्मी मम्मी काम गर्दा अबेला भयो, छिटै आउँदा आउँदै अबेला भयो, भएन भयो भोलि छलफल गरौँला, चुप्प लाग्नु मम्मी चुप्प लाग्नु भनिराख्यो छोराले। अनि भोलिपल्ट बिहान कति बेला छोरा छिटै उठेर कता गयो, म त सुतिराखेँ, त्यो पनि सुतिराखेछ। अनि बिहान त ढोकै खोलेन रहेछ अबेलासम्म। यो कोठाकोले पो दिदी दिदी ढोका खोल्नु न। अनि फेरि है छोरा कता गएछ बिहानै, अनि आएछ, आउँदाखेरि चुकुल आएछ आमाले भित्रबाट ममु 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 भनेर ढकढक ढकढक पाऱ्यो, ममुले उठाएन। अनि ममु भनेर ढोका ढङ पार्यो र पनि खोलेन। अनि यो कोठाकोले दिदी दिदी ढोका खोल्नु न एकछिन, दिदी अलिकति खोल्नु न, दिदी म तपाईँले तातो पानी खुवाउँछु, मुख सुक्यो होला दिदी भनेर यो कोठाकोले फकाएर अनि ढोका खोलेर यहाँभित्र खै तातो पानी दियो, के खानेकुरो तातो पारेर दियो, खाएन भन्दै थियो। सबै कुटेर निलै निल निलै निल निलै निल पारेर मैले मालिस गरेँ, यहाँ पनि छुनु हुँदैन, यहाँ पनि छुनु हुँदैन, सबै निलै निल। ए यहाँ चोक्टा चोक्टै यसो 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 केस भुतालेर केही थिएन, यहाँ सुन्निएको सबै यस्तै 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 चिथोरेको टोकेको कुटेको के के गरेको गरेको नै यत्रो अनुहार फुल्लिआइराखेको भरे दिउँसो हेर्दा त।
सबै चिथोरेको थियो अनुहारमा पनि।
अनि त्यो दिन त्यत्तिकै है, हिजो बिहान त्यो दिन पनि गएँ भन्थ्यो, भोलि कुटेको भोलिपल्ट पनि पुलिस
हिजो दिनभरि कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ?
केसमा गएँ, हिजो पनि गएँ, पुलिस आएन भन्थ्यो। अनि हिजो बिहान पनि कति बेला उठेर पुलिस केसमा गएछ, पुलिस आएन, मैले न्याय पाइनँ, न्याय पाइनँ, म त तलै उभिरहेको थिएँ, न्याय पाइनँ न्याय पाइनँ भन्दै आयो। खोइ कोही भन्छ केरा पनि थियो, मासु पनि थियो, प्लास्टिकमा झुन्डाउँदै हल्लाउँदै ल्याएको थियो भन्थ्यो, झुन्डाउँदै ल्याएको थियो, त्यो के थियो त्यहाँभित्र म त वास्तै गरिनँ। त्यहाँदेखि परबाट आउँदै गर्दा फेरि त्यहाँ अस्ति कुट्नेको, अस्ति कुट्यो आमा छोरीले, आमा छोरी आमा छोरी। अनि हिजो बिहान चाहिँ यहाँनिर मेरो आमालाई किन यसरी भनिस्, किन मुख छाडिस्, त्यो तलबाट आउँदै थियो छोरी चाहिँ आएर यहाँनिर कन त्यहीँ अङ्क्रामण परिहाल्यो, त्यहीँ जुझिहाल्यो। त्यहीँ जुझ्दाखेरि यहाँ पल्लो घरको शारदा भन्ने पनि थियो। ए यसलाई ऊ छोरा पनि रहेछ, मम्मी त्यसो नगर्नु भनेर आमालाई भित्र ल्याएर चुकुल लगाइदियो भित्र। त पनि चुप्प लाग, अब तेरो एक मुठी सास मात्रै छ, जुझ्नु सक्दैनस्, कुटेर ढुट्टो पारेको छ, चुप लाग। त्यो उसलाई पनि मास्तिर तपाईँ घर जा भनेर पठाइदिएँ भन्थ्यो शारदाले। अनि बिहान त्यस्तै 11 बजेतिरको कुरा है त्यो।
हजुर।
अनि भित्रै थियो। अनि म त 10 बजी 10-11 बजीतिर खाना खाएर एकछिन ढल्किनु पऱ्यो भनेको त भुसुकै सुतेछु, 3:30 बजे बिउजेछु। ल रात परिसकेछ पो त भनेर कुखुरालाई चारो दिनु हतार हतार गएँ तलतिर सोहोर साहोर यहाँ त्यहाँ गर्दा गर्दै कति बेला निक्लेर गएको पनि थाहा छैन, आएको पनि थाहा छैन है मलाई। तलै थिएँ, बडा जाडो भयो, बेलुका भइसक्यो, हुरुरुरु मासेर मासेर घाम गइसक्यो, अब रात पनि पऱ्यो, अब होस् है जान्छु म कोठामा, बुढोले भरे यो बच्चाहरू ल्याउँछ भनेर कोठाभित्र पसेर टिभी खोलेर हेर्दै थिएँ। कति बेला झुन्डिसकेको रहेछ पल्लो घरको त्यो खै के जाति भन्ने नाम पनि थाहा छैन, त्यो उपाएर दिदी भनेर ढोका खोल्दाखेरि त ऊ परिसकेको रहेछ। अनि मलाई त्यो यहाँ यो नानीको आमा यहीँ बसिरहेको थियो अरे त्यस बेला, त्यो कति बेला त्यसले पनि थाहा भएन, ढोका धकेलिराखेको, भित्रबाट चुक्कु लगाएको रहेनछ।
आफै झुन्डिएको अवस्थामा देख्नुभयो?
झुन्डिराखेको। त्यो पल्लो घरको परको मान्छे आएर दिदी भनेर ढकेल्दा त्यसले देख्यो, अनि पो उसले कह्यो क्या, हामीले थाहा भयो।
झुन्डिएको अवस्था भन्दा नि हो चाहिँ केमा झुन्डिनु भएको थियो उहाँ चाहिँ?
खै केमा झुन्ड्यो उयो यस्तो, खै बाँस छ भन्छ, यही यस्तो के छ
बाँस छैन, ऊ त्यहाँ ऊ यस्तो लाएर बाँधेको छ अरे डोरीले, अनि त्यसमै झुन्डिएछ।
त्यो कस्तो थियो, डोरी पनि देखिनँ म त, त्यो खुट्टातिर पनि हेरिनँ, ए झुन्डी यसो हल्लिएको मात्रै देखेँ, यहाँदेखि उँभो मात्रै म त डर लाग्यो, हेरिनँ पनि फर्क यसो गर्दाखेरि सबैले यसो यसो पार्दाखेरि झलक झलक हेर्दाखेरि यसरी हल्लिराखेको मात्रै देखेँ, खुट्टातिर पनि हेरिनँ, यसो भइराखेको मात्रै त्यहीँ डर लागेर म त हेर्दा नि हेर्नु सबैले हेर्दै थियो। कसैले भन्छ खुट्टा चाहिँ खाटोमाथि थियो भन्छ, कोही खुट्टा टेकिरहेछ पनि भन्थ्यो होइन, कोही त खुट्टा टेकी पनि राखेछ नमर्नु पर्ने पनि भन्छ, कोही कोही भन्छ के, कोही भन्छ के।
टेकिराखेको थियो खुट्टा?
म त हेर्दा पनि हेरिनँ, भइरहेको डर लाग्यो, झङ्लङ्गै यसो भइरहेको, त्यति नै हो।
अनि हिजो यहाँ अरू मान्छेहरू कोही आवत जावत गरेको तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन?
कोही हाम्रो घरमा कोही मान्छे नै आउँदैन।
होइन भन्नाले उहाँ त्यस्तो अवस्थामा हुने बेलामा अब मारेको आशंका गरिएको छ, त्यो बेलामा कोही मान्छेहरू आएको गएको
देखि म त नभएको कुरो गर्नु हुँदैन, मान्छे नै आएको देखिनँ म त। त्यो मर्ने मान्छे नि कति बेला घरमा आयो त्यो पनि थाहा छैन मलाई,
भन्नाले हिजो पनि उहाँ बाहिरै हुनुहुन्थ्यो, कति बेला आएर त्यस्तो अवस्था?
कति बेला गएछ। बिहानभरि चाहिँ थियो है, 10 बजे आयो अनि भित्र थियो, कति बेला निक्लेर गएको पनि थाहा छैन मलाई,
लैजा है मम खाना
कति बेला निक्लेर गयो पनि थाहा छैन, कति बेला आयो पनि थाहा छैन। बेलुका 4 बजे चाहिँ यो कोठाको सँग ग्यास खोज्नु गएको थियो अरे।
बेलुका 4 बजे।
4 बजे कमा अहिले गएको छ उहाँ सरिदिनमा, तिमीहरू जाऊ म हिँड्न सक्दिनँ भनेर उनीहरू गएको छ। 4 बजेतिर अब यो कोरोना के जाति भाइरसले गर्दाखेरि सबै कुरो बन्द हुन्छ भनेर हल्का रहेछ नि त, त्यही भएर अब ग्यासकोमा जाउँ भनेर ग्यासको पसलमा जाँदाखेरि ग्यास छैन भन्यो अरे दोकानेले। त्यहाँदेखि त्यो फरकै फर्केर घरतिर आएको रहेछ अरे। त्यो यहाँको कोठाको कमला चाहिँ अब चामलको दोकानमा गएछ, चामल छलफल गरेर चामलको दोकानमा आधी घन्टा मात्र अलमल गरेर आउँदाखेरि यहाँ झुन्डिसकेको थियो अरे। त्यो दिनहरू गएको थाहा छैन, म सुतिरहेको बेला गयो कि तलतिर गएको बेला गयो, त्यो गएको पनि थाहा छैन आएको पनि।
भन्नाले यो त्यसरी आत्महत्या गर्नुको कारण चाहिँ त्योभन्दा अघिल्लो दिनमा 6 जनाले
त्यो जुन कुटेर ढुट्टो पिठो पार्यो त्यो सहनु सकेन होला, अनि न्याय पाएन भन्यो होला, अनि यसो झुन्डिए जस्तो मरिसकेको थियो कि पहिले नै कुटेर ढुट्टो पारिसकेको थियो।
मुख्य रिसेपी भनेको त्यही कुकुरको कारणले नै झगडा परेको, अरू केही थिएन त्योभन्दा अगाडि।
त्यति नै हो, अरू केही थिएन। त्यो कुकुरको बारेमा पहिले पहिले पनि त्यो छाउराको बारेमा
त्योभन्दा अगाडि तपाईँहरू यहाँ बस्ने वरिपरि भनाभन अथवा त्यस्तो डिस्कसिङहरू गर्ने त्यस्तो थियो कि थिएन?
थिएन। त्यही त्यसैले भन्थ्यो, यो मलाई नै भन्थ्यो यस्तो यो कुकुर पाल्नेलाई किन यहाँ राखेको, कोठा भाडामा दिएको, किन यस्तो हाम्रो ढोकामा गएर कुकुरले जहिले हग्छ भनिरहेको थियो कि। अब उसको इच्छा हो, पालोस् न त के भयो त, गरी खानु पाइन्छ सबैले भन्थे मन मनमा। केही पनि भन्दैन थिएँ, किन त्यसो भन्थ्यो भन्दैन।
अनि जब प्रहरीले लिएर गयो बेलुका त राति भयो, तपाईँहरू जानु भएन।
लिएर जाँदा त
बिहान चाहिँ तपाईँहरू चौकीमा जानुभयो कि नै?
म गइनँ, म हिँड्नु सक्दिनँ जान्न भने कोही खोइ को गयो गयो त्यो पनि थाहा छैन मलाई।
ए अहिले चाहिँ त्यो पोस्टमार्टमको लागि हस्पिटलमा लगेको छ होला।
आज बिहान त टिचिङ हिजै गएको, हिजै लगेको छ नि।
ए बेलुका डाइरेक्ट टिचिङमा लिएर गएको।
डाइरेक्ट टिचिङमै लग्यो होला, टिचिङ हस्पिटल।
अनि प्रहरीहरूले के भनेछ, कस्तो रेस्पोन्सहरू दिइराखेको छ, के भनेछ तपाईँहरूलाई?
प्रहरीहरूले अब त्यही भन्यो, यहाँ अब कसरी कुटे के गरे, यसरी कुटे, यस्तो भयो यस्तो भयो भने सबैले। अनि
भन्नाले ती 6 जना जुन कुटपिट गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँ चाहिँ प्रहरी हिरासतमै हुनुहुन्छ अहिले, छानबिनको लागि हिजै पक्रिनु भयो।
हिजो लगिसक्यो।
अब तपाईँले के भन्नुहुन्छ त? अब तपाईँकै घरमा बस्ने मान्छे यस्तो आत्महत्या गर्नुभएको छ, तपाईँले के भन्न चाहनुहुन्छ
म के भन्न चाहन्छु र अब मान्छे चिमोटेर चाख्न मिल्दैन है।
यस्तो घटनाहरूदेखि?
अब त्यसरी झुन्डेर मर्छ, झुन्डेर मार्छन्, यसरी झगडा गर्छन्, के थाहा हुन्छ? हुँदैन,
पक्कै पनि दर्शकबिन यो निकै नै दुःखदायक घटना रहेको छ। झुन्डाएर मार्यो अथवा आफै झुन्डिएर मर्यो भन्ने कुरो खुल्नमा आएको छैन, तर देख्नेले झुन्डिएको अवस्थामा देख्नुभयो। आफै झुन्डिएर मरे पनि उहाँलाई झुन्डिएर मर्नको लागि बाध्य बनाउने ती 6 जनालाई कडाभन्दा कडा कारबाही होस्, हामी पनि यही भन्न चाहन्छौँ।
बाध्य हो।
तपाईँले के भन्न चाहनुहुन्छ तिनीहरूको लागि?
ओके, म पनि त्यस्तै भन्न चाहन्छु। तपाईँले बोल्नुभएको ओके ठिक छ, म पनि त्यसै भन्न चाहन्छु।
हवस् त, समयको लागि धन्यवाद।
भोलि मलाई नै त्यसै गर्नु सक्ला होइन?
आज एकजनालाई पऱ्यो, भोलि अरूलाई पर्न नसक्ला भन्न सकिँदैन।
भोलि मलाई पर्दैन भन्नु हुँदैन। म यति बोल्दैछु है, यसरी यो बुढी मान्छे बोल्यो भने प्वाक्कै हिर्काएर मार्दैन मलाई नै है।
त्यही भएर होला सायद डरै डरले गर्दा होला यहाँ समाजको मान्छेहरू कोही पनि बोल्न चाहनुहुन्न, कोही पनि अगाडि बढ्न चाहनुहुन्न।
त्यही भएर पनि नबोलेको।
सुन्नमा आएको थिएँ यस्ता घटना त कति घटे घटे, पहिला पनि धेरै घटेका छन्, तर बाहिर नआएको मात्र न हो भने यो के हो?
हजुर,
तपाईँले के थाहा पाउनु भएको छ त्यसको बारेमा, कति घटनाहरू घटे?
म त त्यो घटनाहरू घटेको ठाउँमा म हिँड्दिनँ पनि, बुढी मान्छे जान्न पनि। अब त्यहाँ पनि झुन्डेर मरेको थियो अरे, कता पनि झुन्डेर मरे, यही गाउँमा कति 3-4 जना झुन्डेर पोहोर परार कति कति झुन्डेर मरे भन्थे, को मरे कसो गए के भए, म त्यो ठाउँमा गइनँ पनि क्या। अब बुढी मान्छे।
पक्कै पनि दर्शकबिन हामी यति बेला जडीबुटीको सुकुम्बासी टोलमा रहेका छौँ।
अनि
यहाँ धेरै ठाउँबाट आएर धेरै व्यक्तिहरू बसोबास गर्ने ठाउँ रहेको छ। यहाँ पहिल्यैबाट यस्ता घटनाहरू घटिरहेको अवस्था रहेको थियो। हामीले बुझ्नमा आएअनुसार यस्ता घटनाहरू घटिराख्दाखेरि बोल्ने मान्छे नहुँदा अथवा न्याय खोज्ने मान्छे नहुँदा सबै डरले अगाडि बढ्दा यस्ता घटनाहरू घट्ने क्रम जारी नै रहेको छ। यस्ता घटनाहरू अबका दिनहरूमा नघटोस् हाम्रो कामना रहेको छ। र यहाँको बासिन्दाहरूलाई पनि म के भन्न चाहन्छु भने सम्पूर्ण एउटा व्यक्ति अन्यायमा परेको छैन, त्यो अन्यायको विरुद्धमा आवाज उठाउनुहोस्, आफ्नो हक अधिकारको लागि लड्नुहोस् र यस्ता घटनाहरू पछाडिका दिनहरूमा पनि घटना नदिनुहोस् भन्दै सुझाव दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
धन्यवाद। ओके।